श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। र यही विक्रम सम्वत 2081 साल यही चैत्र महिनाको अस्तिबाट विशेष गरेर बुध ग्रह मार्गी भइसक्नु भएको छ, जसका कारणले गर्दा विभिन्न राशिलाई राम्रो र नराम्रो प्रतिफल 12वटा राशिलाई आउने देखिएको छ, जसले समग्रमा तपाईको लागि 2081 साल यही चैत्र महिनाको भोलि विशेष गरेर तपाईको लागि हामीले समग्रमा हेर्नु पर्दाखेरि तपाईको लागि यही एकादशीकै दिनदेखि लिएर बुध ग्रहले मीन राशिमा प्रत्यक्ष रूपमा मार्गी भएका छन्। यो मार्गी अवस्थामा मेष राशिदेखि मीन राशिसम्मका राशिफलमा कुन राशिलाई शुभ र कुन राशिलाई अशुभ फलको प्रदान गर्दैछन्, यसको बारेमा जस्ताको तस्तै लिएर उपस्थित भइसकेको छु। पूजनीय गुरु बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, देशदेखि विदेशसम्ममा हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णको लागि मेरो हृदयकमलबाट नमन छ। आउनुहोस् हामी राशिफलमा अगाडि बढौँ। यदि तपाईँ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने गरिदिन अनुरोध गर्छु। बुध ग्रह बुद्धि र वाणी, शिक्षा र तर्क र बहसको ग्रह हुन्, जुन व्यापार व्यवसायमा पनि उच्च सफलता प्रदान गर्ने ग्रह हुन्। र यही तपाईँको अब मीन राशिमा बुध मार्गी भइसकेका छन्, जसले मार्गी हुँदाखेरि अबको 24 दिनसम्ममा यसै राशिमा रहनेछन्, जसले गर्दाखेरि तपाईँको व्यापारमा, व्यवसायमा, कर्मस्थानमा, हरेक क्षेत्रमा यसले राम्रो र नराम्रो प्रतिफल परिणामहरूको प्रदान गर्न सक्छ। पहिलो राशि मेष राशि लिएको छु। मेष राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरूका लागि कुण्डलीको तपाईँको तेस्रो र छठौँ स्थानको मालिक भएर तपाईँको 12औं स्थानमा नीच राशिमा मार्गी भइसकेका छन्। यसले सिधा अवस्थाको बुध ग्रहको स्वरूप हेर्ने भने आत्मविश्वासमा उतार चढावहरू गराउन सक्छ, दाजुभाइसँगको सम्बन्धमा कमजोर बनाउन सक्छ, आर्थिक पक्षलाई प्रभाव पार्न सक्छ, पैसासँग हानि गराउन सक्छ। मीन राशिमा मेष राशिका व्यक्तिहरूलाई बुध मार्गी हुँदै गर्दा विभिन्न कार्यमा लापरवाही गर्नु हुँदैन र सोच सम्झेर कार्य गर्नुपर्छ। आफूलाई चिन्ताबाट मुक्त रहने प्रयास गर्नुपर्यो, साधना, योगा, ध्यान गर्नुपर्यो। अनावश्यक वाद विवाद शत्रुबाट बच्नु पर्यो, अनावश्यक खर्च रोकिनु पर्यो, स्वास्थ्यको ख्याल गर्नुपर्न अत्यन्त महत्त्वपूर्ण देखिन्छ। नियमित रूपमा निधारमा तपाईले केसरको टीका लगाएर अगाडि बढ्नुपर्ने स्थिति आएको देखिन्छ। अब अर्को राशि मैले लिइसकेको छु। अर्को राशि रहेको छ वृष राशि। वृष राशिका व्यक्तिलाई आय भावमा गएर तपाईको बुध मार्गी भएका छन् मीन राशिमा। यसका कारणले दोस्रो र पाँचौं घरको समय हो। सिधा तपाईलाई यो ग्रहले धनको विषयमा चमत्कार गर्छ, सामान्यत रूपमा अनुकूल परिणाम दिन्छ र केही कमजोर हुनुका साथसाथै तपाईलाई अत्याधिक धनको वृद्धि र सम्पत्तिको वृद्धि गरिदिनेछ र साथमा केही कमजोर अवस्थालाई सुधार गरेर अगाडि बढ्न सकियो भने तपाईँ धेरै धनको मालिक हुनुहुनेछ। अत्यन्त करोड अरबौं रुपियाँ धन आर्जन गर्ने तपाईको सकारात्मक प्रतिफल परिणाम आदिको योगहरूको वृद्धि गरेको छ, जुन तपाईको लागि यो बेलामा समाधान।